मैले हिजोबाट लगाएर 16 गते विद्यार्थी ट्रान्सक्रिप्ट नपाउँदाखेरि मार्कसिटको आधारमा टियुमा अन्त भर्ना हुँदाखेरि त्यसमा सबै मार्कसिट हो, ग्रेड सिट भनेको विद्यार्थी चल्ने त्यही हो।
हिजो सुरु गर्नुभयो होइन?
एकजना भएपछि उसले सिकेको काम अर्कोलाई चाहिने अहिलेसम्मको ट्रेन्ड।
समस्या हुन्न। हामी चाहिँ
यहाँ मैले गरेको थोरै प्लान यो भयो भने इम्प्लिमेन्ट ल आयो बाबा बाबा
जनशक्ति पुगेन भन्छन् कि जस्तो कामको प्रवृत्ति हेर्दाखेरि यता पनि भिड हुन्छ, यता
यो रेकर्ड शाखा जम्मै ट्रान्सक्रिप्टदेखि लिएर सबै हजुरलाई त्यहाँ पनि सर्टिफिकेटमा हो। यसलाई पनि अहिले नयाँ कलरमा छ नि।
रिजल्टको कुरा अब जेसुकै तर्क गरे पनि रिजल्ट ढिलो भएको कुरा प्रमाणित छ। कोसिस गरेको कुरा त यहाँ हामीले काम गर्ने जनशक्ति कम भएको हुँदाखेरि काम गरेको यहाँका कर्मचारीहरूले राख्नुभएको छ, तर सेवाग्राहीले समयमा सेवा प्राप्त गरेन, रिजल्ट ढिलो भएर। त्यस कारणले जे स्थिति छ मौजित अवस्थाबाट रिजल्ट छिटो निकाल्ने फास्ट ट्र्याकको तरिका अपनाउनुहोस् भनिएको छ। यसलाई सुधार्ने प्रसङ्गमा अर्को प्रणाली अपनाउला, तर अहिले नै भएको चाहिँ जनशक्तिबाट छिटोभन्दा छिटो रिजल्ट निकाल्ने प्रक्रिया अगाडि बढाउनुहोस् हामीले भनेका छौँ। केही विषयको रिजल्ट निस्केको पनि छ र केही विषयको रिजल्ट चाहिँ निस्कन बाँकी रहेको छ, छिटो गर्नुहोस् हामीले भनेका छौँ। यहाँ कन्ट्रोलर सर पनि यहाँ सँगै हुनुहुन्छ। विद्यार्थीको गुनासो यो कारणले भएन, कर्मचारी पुगेन, यो सिस्टम पुगेन भन्ने कुराले मिल्दैन। त्यस कारणले उसले चाहेको समयमा रिजल्ट दिन सक्नुपर्छ विश्वविद्यालय भनिसकेपछि त्यो व्यवस्था गर्नुहोस् भनेको छौँ।
एमएडकै कुरा गर्दा पनि हाम्रो पहिलो त 2 वर्ष एमएड भयो, 4 वर्ष भने फेरि अर्को 6 वर्ष सेमेस्टरको, के 3 वर्ष 6 सेमेस्टरको। केही अनलाइन भएको हुनाले अब बाँकी सबै यता सारेर तिनजना हो, उहाँहरू अरू काम गर्न पाउने सेसन कार्ड तुरुन्तै बनाएर दिनु। केही रिजल्टहरू ढिलो भएको छ, अवश्य पनि हामीले तोकेको समयमा भएको छैन। यसमा गत वर्षदेखि नै स्थगित परीक्षा र नतिजा निकाल्ने काम सँगसँगै भएको हुनाले त्यो थुप्रिँदै जाँदाखेरि एउटै सेटले चाहिँ सबै काम गर्नुपर्ने हुनाले एउटा काम नसकिकन अरू काम सुरु गर्न नसक्ने अवस्था भएको हुनाले सीमित कर्मचारीबाट यो काम गर्नुपर्ने अवस्था छ। र थोरै चाहिँ हामी कहाँ के छ भने चाहिँ पुराना चाहिँ अनुभव भएका कर्मचारीहरू सेवानिवृत्त भएको, नयाँ आउनेले पिकअप लिन नसकेको र सङ्ख्या पनि कम भएको कारणले दैनिक रूपमा विद्यार्थी सङ्ख्या बढ्दो छ र नतिजाको कार्यक्रम त्यही सिलसिलामा चाहिँ केही पछाडि धकेलिएको छ। र लाउनु चाहिँ बिहान बेलुका बिदाको दिन पनि कर्मचारीहरूलाई काममा लगाएर काम गराइरहेछौँ। सङ्ख्या नै अत्यधिक भएको हुनाले यसमा चाहिँ थोरै चाहिँ कोभिडको कारणले हामीले चाहिँ सेन्टर चेन्ज राखेका थियौँ। सेन्टर चेन्ज गर्दाखेरि परीक्षार्थीहरूले एउटा केन्द्रबाट दिनुपर्ने अर्को ठाउँमा हाजिरी नभेटिने, जसले गर्दाखेरि केही नतिजा प्रकाशन पनि त्यसले पनि थोरै असर गरेको छ।
यो होइन, पछिकै राख्नु। मेन पावर चाहिँ एकदमै कमी महसुस भएको छ हामीलाई, किनभने।
जनशक्ति पुगेन भन्नुभएको छ उहाँले।
हेलो,
कहाँ आएको छु क्या यहाँ उसमा टियुमा
रिटायर भएर सर्व भएर गयो, आउनेले चाहिँ यहाँको पिकअप लिन सकेन।
हुने कुरा भइहाल्यो।
हजुर,
गर्नुहोस् र चाहिँ बरु सेवा आयो
समस्या सल्भ गर्ने एकजना चाहियो, ऊ यता पनि हुने भयो उता पनि हुने भयो, दुईतिर मागेको म्यान पावर दियो भने यसलाई चाहिँ छुट्टै निकाय मानेर 9.5 छ हजुर, किनभने म आफै छु।
भएर म कर्मचारी छैन भयो भन्दा त पुगेन नि त। मानविकीको त यति गुनासो छ, यति धेरै।